सर्लाहीका रामबाबु राई र सञ्जय शाह रौनियारको ऋण आतंकबाट बन्धक बनेका स्थानीयहरू न्याय खोज्दै राजधानी आइपुगेका छन्। ऋण लिएको पैसा भन्दा 3 गुणा बढीको कागज बनाउन लगाउने र घरजग्गा समेत बन्धकी राखेर हडप्ने गरेको आरोप स्थानीयले लगाएका छन्। फिर्ता नगर्ने राई र रौनियारका साउ ब्याज सहित पैसा चुक्ता गर्दा समेत घरजग्गा फिर्ता नदिने गरेको स्थानीयको भनाइ छ। नेपाल टाइम्सले तयार पारेको एक रिपोर्ट।
सर्लाहीका राजु कुशवाहाले रामबाबु राईबाट 9 लाख रुपैयाँ ऋण लिएर 27 लाखको कपाली तमसुक बनाए। ब्याज समेतको रकम गरी 19,73,000 चुक्ता गर्दा पनि उनको तमसुक च्यातिएको छैन, जस्ताको त्यस्तै छ। कुशवाहा मात्रै होइन, सर्लाही लगायतका जिल्लाका अधिकांश स्थानीय राईबाट पीडित छन्। ऋण दिने र 3 गुणा बढीको कागज बनाएर घर जग्गा समेत आफ्नो नाममा राख्ने गरेको स्थानीयहरूले बताउँदै आएका छन्। बिकाउ राईले उनीबाट 2 लाख रुपैयाँ ऋण लिएर 6 लाखको तमसुक बनाए, साथै 2 बिघा 1 कट्ठा जग्गा उनको नाममा गरे। तर 50,000 एक पटक र अर्को पटक 73,000 गरी 1,23,000 चुक्ता गर्दा समेत उनले आफ्नो जग्गा फिर्ता नपाएको बताए।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने भन्ने शब्दहरू उसको निस्किन्छ।
सञ्जय रौनियारबाट 1 करोड ऋण लिएका रविन्द्र कुशवाहाले जग्गा किन्न भनेर लिए र उनले 3 करोडको कागज बनाए। पुर्खौली सम्पत्ति मध्ये 34 कट्ठा घडेरी गरी अन्य गरी 40 कट्ठा जग्गा उनले आफ्नो साउको नाममा गरिदिए। तर अहिले रौनियारले कुशवाहाको जग्गामध्ये करिब 2 करोड 55 लाखको घडेरी र जग्गा बिक्री गरिसकेका छन्। पटक पटक आफ्नो जग्गा नबेच्न आग्रह गर्दा समेत रौनियारले जग्गा बेच्न छोडेका छैनन्। रौनियारलाई भेट्न खोज्दा समेत विभिन्न बहाना गरेर भेट्न नै नखोज्ने गरेको गुनासो कुशवाहाले गरे।
आरो पैसा ओकर रह गेलै तऽ हम कहिता जे केना करबा, हम कहली जे हो तऽ हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहिकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक, ओकरे नाम में रहे। उ जमे रुपैआ ले लेलक हजूर। आज तक ले हिसाब ला दौड़े दौड़े रह गेली, नहीं हिसाब कहलक न हमर 25 कट्ठा जमीन फिरता भेल।
देवी महतोले 35,000 ऋण लिएर 4 कट्ठा जमिन साउको नाममा गरे। 1,50,000 तिरेर जग्गा फिर्ता माग्न जाँदा उल्टै 3 लाख थप माग गरियो र उनको परिवारलाई घरबाट नै निकाला गरियो। न्यायको खोजीमा महतो राजधानी पुगेका छन्। महान्यायाधिवक्ता अग्नि खरेलले ठगहरूलाई पक्राउ गरी जग्गा फिर्ता गर्ने आश्वासन दिँदै स्थानीय प्रशासनमा उजुरी दिन आग्रह गरेका छन्। यस्तै प्रहरी प्रमुख सर्वेन्द्र खनालले श्याम परदेशी लगायतका ठगहरूलाई तह लगाइएको बताउँदै राई र रौनियारलाई समेत नछोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
ठेगान लाउनु पर्यो, तपाईहरुको चाहिँ न्याय पाउनु पर्यो। त्यसका लागि हामीले त्यसको उजुरीसहित, तपाईहरुका उजुरीसहित हामी यहाँ राख्छौँ, लिन्छौँ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जुन जुन ठाउँमा भएको छ, अहिले भन्नुभएको छ सर्लाहीको, महोत्तरीको, त्यसपछि जनकपुरको, कहाँ कहाँको छ, त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
राई र रौनियारले स्थानीयहरूको करोडौं रुपियाँ ठगेर उनीहरूको जग्गा पनि हडपने गरेका छन्। ऋण दिएको पैसाभन्दा 3 गुणा बढीको कागज बनाउने र जग्गा समेत आफ्नो नाममा गरी पैसा चुक्ता गर्दा समेत जग्गा फिर्ता नदिने गरेको स्थानीय बताउँछन्।